रेडी भयो हाम्रो रायता साथीहरू। पकाउँछु। कालो नुन।
मसाला।
छि छोरी के गरेको? साथीहरू दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदाइँ म उपस्थित भइसकेकी छु आज फेरि एउटा नयाँ भिडियो लिएर। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। आज चाहिँ मैले रायता बनाउँदैछु साथीहरू। रायता त अब पहिला पहिला पनि बनाएर खाइरहेको, यो चाहिँ फर्स्ट टाइम होइन साथीहरू। हजुर रायता पकाउँछु। अनि आज चाहिँ म रायता, यो रायता चाहिँ मेरो फर्स्ट टाइम होइन साथीहरू, योभन्दा पहिला नि बनाएर खाइरहेको हो। आज चाहिँ चाख्ने मान्छे फर्स्ट टाइम छन् साथीहरू, त्यही भएर म बनाउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ यति दही लिएको छु। म चाहिँ कुकिङ भिडियोहरू बनाउने गर्छु साथीहरू। यदि हजुरहरूलाई नि कुकिङ भिडियोहरू मनपर्छ, भ्लग मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला हजुरहरू सामु आइपुग्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला दहीलाई फिट्ने, घै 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 पारेर। त्यसपछि यो दहीको मात्रै राम्रो हुन्न, पानी पनि मिसाउनु पर्छ अलिकति। छि छोरी के गरेको? अलिकति पानी पनि मिसाउनु पर्छ गाइस। दही मात्रै हालेको अलिक बाक्लो हुन्छ, राम्रो मिठो हुँदो रहेछ क्या दही मात्रै हालेको। मैले अस्ति नै बनाएर खाएको थिएँ। उता जाऊ न छोरी, यहाँ छेकियो क्या तिम्रो टाउको मात्रै आयो। यो छोरीले मलाई भिडियो बनाउनै दिन्न। भित्र बत्ती गएर, भान्सामा बत्ती गएर यहाँ बनाउनु लाग्यो, यहाँ पनि यसले सताउनु लाग्यो। भान्सामा माथि टेबलमा राखेर बनाउँथेँ र यहाँ गर्न पाउँथेँ नि। अब यहाँ बत्ती गएर यहाँ गाह्रो छ साथीहरू भिडियो बनाउन नि, बाहिर बसेर बनाइरहेको छु। अनि यो चाहिँ रहेको छ काँक्रो, कोरेसोमा कोरेको काँक्रो हो। कोरेसोमा कोरेर राखेको काँक्रो रहेको छ।
पानी निचोरेर
सबैको बनाउने आफ्नै तरिका हुन्छ। यो चाहिँ मेरो आफ्नै तरिकाको रायता हो साथीहरू। खास रायता त दही प्याज हालेर बनाउने हो, मैले काँक्रो पनि हालेको छु। काँक्रो पनि हाल्छन् कसै कसैले, प्रायः जसोले चाहिँ प्याजको मात्रै बनाउँदो रहेछन्, प्याज र दही हालेर। हजुर हो, म त अब भक्तिनी परेँ, अब भोलि एक दिन चाहिँ भक्तिनी। प्याज लास्टमा निकालेर हाल्नु पर्ला। ओहो, अनि यसमा अलिकति हाल्छु म कालो नुन। कालो नुन, बिरे नुन के भन्छ, सबैको आफ्नो आफ्नो भाषा भनेर बुझ्छन्। अनि यो रहेको छ करेन्टको चाट मसला। चाट मसला हालेको राम्रो स्वाद आउँछ कि यसमा। मसला हो, उता बस, तिम्रो टाउकोले छेक्को। चाट मसला हाल्ने, अनि अलिकति नुन पनि हालौँ है, कालो नुनले मात्रै त। यो कालो नुन, यो सेतो नुन। हान्नु अनि छानुले खान्छ, छाने खान्छ कि खान्न? अनि यसलाई मेथीले झान्नुपर्छ तेल तताएर गाइस। यतिको भयो। अब यसमा तेल तताएर झान्ने, अनि प्याज अलि लास्टमा हाल्छु म, आफ्नो भाग निकालेर म प्याज खान्न। अब म तेल तताएर ल्याउँछु साथीहरू, भान्सामा अँध्यारो छ, तताएर यहीँ ल्याएर हाल्छु। बिरे नुन रहेछ। बन्द गर त एकछिन। झ्वाइँ गरिसकेपछि बल्ल क्यामेरा अन भयो गाइज। धुवा पुत्तेको हेर न। मैले चाहिँ कलरको लागि हल्का बेसार पनि हाल्छु। बेसार रायता त। हजुर डर्यौ? कसरी धन्न डर्यौ? पिरो आउँछ कि नै, खुर्सानी धेरै हालेन। कस्तो खारा आयो छोरी, उता जाऊ। कस्तो खारा आयो है। सो गाइज, खारा आयो लास्टै, खुर्सानी डढाएको त। यसमा चाहिँ मैले हरियो खुर्सानी, मेथी अनि कलरको लागि हल्का बेसार हालेर झानेको छु यसलाई।
अब म आफ्नो भागमा निकाल्छु। Oh my God, मेरो रायता गर्यौ हो। पोख्यो त नि, बिस्तारै हाल्ने हो त नि। बेसार त हल्का डढेर कस्तो कस्तो भयो। केही छैन, आफूले खाने त हो, कसलाई देखाउनु छ र, भिडियोमा देखाउने हो। अब मल्जूको प्याज थपेपछि त यसमा नुन पनि थप्नुपर्ने होला नि त। अच्छा, यो ढक्कन कसरी लाग्यो? खुल्दैन त। खुल्यो खुल्यो। ओहो ओहो, रेडी भयो हाम्रो रायता साथीहरू। रायता रेडी भयो साथीहरू भन्दै छोरी खै भनेको यता उता उता नछो। लु साथीहरू, रायता रेडी भयो। के भन्छन् अरे? ए म खन्याम है, यो उसमा देखिएन। अब टक्क लाएर एउटा थम्बनेल बनाउनु पऱ्यो नि त गाइस। अब मेरो छोरी त छी भन्छ त। के भनेको? ल, यो भयो ओरिजिनल रायता साथीहरू। प्याज हालेर टक्क लाएर अब यसमा माथिबाट धनियाँ सर्र छर्नु पायो भने हरियो धनियाँ छैन साथीहरू।
सोध्नु भनेको आउँछ।
त्यो अलिअलि भएर के भन्नु। प्याज हालेको कस्तो राम्रो भएछ हेर्नु, यो काँक्रो मात्रैको कस्तो भएछ। सो रेडी भयो साथीहरू मेरो रायता, मेरो आफ्नो स्टाइलको, मेरो आफ्नो रेसिपी। अरूले कसरी बनाउँछन् थाहा भएन, मैले चाहिँ यसरी नै बनाउँछु। मलाई यसरी नै बनाएको मिठो लाग्छ। हजुर पनि ट्राई गर्नुभएको छैन भने गर्नुहोला, मिठो लाग्यो भने फेरि फेरि बनाएर खानुहोला। अनि भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। के भनेको? सो साथीहरू, यो आजको भिडियो धेरै लामो पनि छैन अनि धेरै यताउता पनि छैन। यति यहाँ बत्ती गएको थियो, त्यही भएर यहाँनिर बसेर एकैछिन अलिकति भिडियो बनाइहालौँ न त, आज रायता बनाएर खाने भनेर आज फर्स्ट टाइम चाख्ने मान्छे भेटाएको छु साथीहरू। त्यही भएर मैले पहिला पनि बनाइराखेको कुरा बनाएको। आज मेरो बुहारीले फर्स्ट टाइम चाखेर भन्छन् है कस्तो भएछ भनेर। सो सोधौँ है बुहारीले खाएपछि कस्तो रियाक्सन दिन्छन् मेरो बुहारीले मैले बनाएको रायता। अब पुरा कटौरा खाइदियो बुहारी। ल माइजू भान्जीले खाएर टेस्ट गर्ने है कस्तो भएछ भन्ने है। ल खान्न? मेरो आजको नयाँ जज मन पर्यो? कसैलाई मन पर्दैन के रायता?
मिठो छ।
हो, मिठो हुँदो रहेछ?
हुँदो रहेछ।
बनाएर खान्छौ?
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
ल त साथीहरू, मेरो बुहारीलाई रायता मन पर्यो अरे, मिठो लाग्यो अरे। अब आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्दै आज चाहिँ म भिडियोबाट बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.